हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। हिजो चाहिँ शर्मिला र म नानीहरू पुर्याउन भोजपुर गएका थियौँ। अनि शर्मिलाको चाहिँ त्यो दाँतको उपचार गरियो र आउन सकेन र उतै भोजपुरतिर रह्यो, आज आउँछ। अब म चाहिँ अहिले यहाँ दिवस दाजुसँग छौँ र खानाहरू पकाउने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते।
ओहो हेलो नमस्कार, म चाहिँ दिवस राई किराँती। अलिअलि काठमाडौँबाट यता आएको भूमि भाइकोतिर। यहाँ चाहिँ फेरि बिरामी भइयो क्या, बाइकमा आएको यसपालि चाहिँ अलिक चिसो भएर भर्खर भर्खर उठिँदैछ, आराम गरिँदैछ। 2-4 दिनपछि चाहिँ फेरि फर्किनु पऱ्यो।
खानाहरू पकाउनु।
अब भूमि भाइ र म अनि यहाँ हाम्रो ऊ छ ताने भाइ पनि छ, सुतिरहेछ।
ल अब म चाहिँ खाना पकाउनु लागेँ दाजुजी।
खाना पकाउँ त, ल पकाउनु त,
के पकाउने? सुरुमा चाहिँ अब भात बसाउनु पर्यो।
भात बसाउँ त हुन्छ।
हजुर, त्यो चाहिँ खानाहरू।
ल झ्याप झेपेदिउँ न त। कति बज्यो भने यो चाहिँ बिहानको अहिले ट्याक्क लाएर 7:40 हुनु लागेछ। यहाँ हाम्रो केटो चाहिँ सुतिरहेछ, मिस्टर ताने भाइ। ओ मिस्टर ताने उठाउन होइन, होइन 8 भइसक्यो त हौ, 9 ल। ओ जितन, निकनेम चाहिँ ताने, धेरै चुरोट तान्छ र केटोलाई ताने भनेको। आइज है खाना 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 आइज, खाना खाना आइज केटा। भुइँ भाइ चाहिँ अब यहाँ खाना पुरै
हजुर, खाना पकाउनको लागि चामल धुनु लाग्यो।
चामल
यो त पुरै
चामल हो।
हजुर बनाउने बेला भएछ होला, यो त पुरै वेल्डिङ गरेर यो घुमिरहँदो रहेछ।
ए के है बिग्रो?
ओ तने उठौँ न, निन्द्रा पुगेन?
हजुर निक्ने ल केटा पुरा हाँस्दैछ त्यो।
गर्दै
यस्तो हरियाली छ अहिले चाहिँ, पुरै समर सिजन हो। समरमा चाहिँ यस्तो हुन्छ, चट्ट जङ्गल, ठुलो जङ्गल छ यहाँ चाहिँ, टेक्निकलमा छ है।
वहाँबाट फलाएको क्या ट्याङ्कतिर लगाएछ धुरीतिर राम्रो छ।
दिमाग चाहिँ खतरा छ रोजनको चाहिँ।
साह्रो दुःख पायो होला यहाँ पानी मागेको कि। पहिरो मजाले लाग्दैछ फेरि आज त। हिजो त घाम लागेको थियो भोजपुरतिर तर ओ ताने भतिज उठ्नुहोस् न, ताने भतिज, ताने भतिज त उठ्नु भएन दाजु, किन नि?
हिजो त घाम लागेको छ, चट्ट लाएर यतै अहिले वरिपरि कुहिरो पो लागेको छ फेरि यार, पानी पर्छ कि क्या हो। यो मुनिको यो देखिएको चाहिँ पाङखाङ गाउँ हो। यहाँबाट लगभग झर्दाखेरि आधा घन्टा 40 मिनट लाग्छ तल गाउँ झर्नु चाहिँ। टक्क लाएर भूमि भाइको फार्म हाउस चाहिँ यहाँ। ओहो गुड मर्निङ मिस्टर ताने भतिज। म केटो निकै ह्यान्डसम भएछ आजभोलि।
हुन्छ।
कहिले बिहे गर्ने?
खै।
जाउँ न बसौँ।
हुन्छ।
म तकडामा चाहिँ यार केटो निकै अहिले निकै उमेर गइसकेछ यसको पनि है, निकै उमेर गएछ हौ, निकै छिपेको देखियो केटो त, कसम बुढो बुढो देखियो त यार।
हजुर हजुर अनि
निकै निकै मचोड पनि भएछ केटो है पहिलाभन्दा।
हजुर अनि दाजु हो नि त हाम्रो मन्जित रन्जित नि।
हो
भतिज ताने भतिज के छ त ताने भतिज?
हजुर।
के केटो मचोड पनि भएछ हौ।
हजुर हजुर यहीँ बस्नु अरे, बाबुले फोन गरेको थियो, यतै आउँछ अरे, यतै आउँछ अरे
यताउति नडुल अरे केटा, त्यो त फेरि फुत्तै हराउँछ पो अहिले।
बाबुहरू यतै आउने अरे कि।
यता आउने रे?
त्यहाँ खाना ल्याइदिन्छ त पर्दैन, यता म खाना पकाइदिनेछु भनेको।
यता के जानु छ नि?
काठ बोक्नु पर्ने, यहीँबाट आउँछ अरे, अनि काठ बोक्नु अरे।
ए।
त्यहाँ म पनि मेरो दुध लिनु जानुपर्छ क्या त।
के अरे?
कुखुराको झुसहरू।
ए हजुर।
आरले काटेको।
राम्रो ताने भतिज।
ताने भतिज, ल बसाइदिनु भतिज।
यो ताने भतिज। ताने भतिजको लागि खाना स्पेसल छ आज। यस्तो ताने।
फेमस छ नि अहिले त ताने भतिज। ताने भतिज ल्याएर बनाएको नि हिजो। छिप्ने लडेको लडेकै क्या ताने भतिज डङ्की
के ह्यान्डसम पनि छ केटो।
हजुर।
अब चाहिँ बिहे गरिदिने बेला हो। यो चाहिँ तातो अगेना पाएपछि त सकियो यो त।
सकियो।
अरे अल्छी पो त। लसुन है।
हजुर, लसुन, garlic, I'm peeling garlic.
Garlic organic हो नि त यो त।
अर्ग्यानिक।
यहीँ बारीको।
यहीँ बारीको मसिनो टेस्टी हुन्छ यो।
टेस्टी हुन्छ नि यो त लोकल अनि।
तलमा तिमीमै आइपुगेको हो साथीहरू, पुरै भिजेर पानी, त्यत्रो प्लास्टिक थियो डोकोमा हालेको।
हुन्छ।
बाउले चाहिँ यतै बसोस् यतै भन्दै थियो। भतिज, के छ त नि?
ठिक छ।
ठिक छ?
हजुर।
गर्लफ्रेन्ड छ कि छैन भतिजको?
बिस्तारै बिस्तारै बनाउनु पर्छ।
काठ बोकेर गलेको होइन। आगो पकेर ल भतिज।
रातो दाल।
रातो।
ए, ल।
लेन्टिल।
लेन्टिल। छिटो पाक्छ, मिठो पनि हुन्छ है।
छिटो मिठो यो चाहिँ। एकै सिटीमा सर्ट त।
एकै सिटीमा है।
हजुर, ए लेन्टिल चाहिँ इधर हुन्छ।
इधर हुन्छ, ल।
के हो त्यहाँ पानी नि? लेन्टिल। त्यो के हो अनि सिटी लाग्यो न त्यहाँ। सास पो जान्छ। यतै ल्याइदिउँ ब्रो। आगो अलिक बढी छ। ठिक छ नि, होइन? ठिक छ। अब यहाँ लसुन कटिङ गर्नु पऱ्यो। धन्यवाद। ताने भतिज, अब लसुनमा चाहिँ काटेर चट्टसँगले दाल पकाउ। ए, ठिक छ भतिज, एकछिन पानी रहेछ हौ।
जान्छ नि।
भात पाक्यो भतिज अब चाहिँ है। लु, पाक्यो मजाले।
के भयो?
चामल त्यही भएर दाल बसाइदिउँ है भतिज।
हुन्छ।
भतिज त्यसो भने लप्पर छैन छ भतिजको नि।
मसला हो है,
मसला हो यो चाहिँ।
होइन?
हजुर, नुन चाहिँ सकिएको रहेछ, यहाँनिर ल्याइदिनु पऱ्यो अलिकति है।
मरमसलाको बाँडो। ए नुन, ए लगाइदिउँ न।
हजुर,
नुन चाहिँ नि ताने भए खानुपर्छ नि।
सकिएको रहेछ। नुन कति चम्ची खान्छ ताने भतिज?
ताने।
यसो चेक गरौँ है त, कस्तो छ, भएको रहेछ हौ। भएछ।
लसुन,
लसुन हालिदिउँ। गार्लिक
लसुनले पनि साह्रै टेस्टी बनाउँछ है।
हजुर। गजब बन्यो दाल पनि।
गजब।
वाटर सुप
वाटर सलला
हजुर।
नुन हो, साल्ट,
हजुर, साल्ट
साल्ट भयो, Turmeric powder.
अर्को बेसार हो। हजुर, अन्डा लिएर आऊ है भतिज पर।
कुखुराको अन्डा गुडमा।
कहाँ हुन्छ? आगो हेर है ताने भतिज, के हेरेको मोबाइल? खै कुखुरा त
त्यहाँ हो गुड,
कतिवटा बनाएछु अन्डा।
कुखुरा गुड त्यहाँ हो।
हजुर, चारवटा छ भर्खरै।
ए
नेट फोहोर रहेछ।
त्यहीँ एउटा त राखिराख्नुपर्छ होइन?
हजुर, अर्को छ।
अर्को त
हजुर, यो त सबै भइ नै सकेछ
गुड त है मजाको बनाइदियो न।
त। एक
ए एउटा अन्डा त राखिदिइराख्नुपर्छ होला हौ, एउटा त राख्दैनौ।
हजुर, अर्को छ पर,
ए यही राखिदिएर पर खाँदा हुन्छ नि, फेरि फुल्दैन क्या होइन?
यहीँ राखिदिउँ ल। हस्, राखिदिउँ न यहाँ है। ल,
ए कुखुराको गुड यहाँ हो, यहाँ फुल छ भूमिको कुखुरा च्याट्टै। यहाँ चाहिँ खोर छ भूमिको, ए कुखुरा खोर। कान्छो पात चाहिँ खतरा उम्रिँदो रहेछ, त्यो सुर्तीको पात हो यो।
यो चाहिँ
स्मोकिङ चुरोट, कच्चा पदार्थ,
चुरोटहरू बन्छ यसको, खैनीहरूको कच्चा पदार्थ, चुरोट खैनीको कच्चा पदार्थ।
कच्चा पदार्थ है।
अन्डा राखेँ त।
आँप पनि हिजो लिएको छ भाइले यहाँ।
अर्को एउटा निकाल्नु पऱ्यो यहाँ।
अन्डा, अन्डा यहाँ तिनवटा, त्यसले चारवटा,
हजुर, तिनवटा। ल,
चारवटा बजाउने हो त हामीले।
हजुर,
आमामा
गेम पो खेलेको रहेछ, टिङ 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 गरेको त।
लोकल अन्डा हो यो चाहिँ, ट्याक्कै यहाँको लोकल कुखुराले बनाएको।
यो एउटा खानु पाउनु पनि सौभाग्य हो, किनभने यस्तो लोकल चाहिँ भूमि बाइकमा मात्रै खानु पाइन्छ।
लोकल अन्डाहरू नि।
खोर्सानी काटेर हाल्ने, पखालौँ न, सरसफाइ गरी खानुपर्ने भयो।
हजुर, यसलाई पखाल्नुपर्छ अलिक। हजुर,
सफा खाइएन भने त फेरि रड्डी हुन्छ क्या।
अड्डी नि त्यो त साह्रै। ल खोर्सानी।
सानो सानो काटेर है, धेरै पिरो होला यो त।
हजुर, खै
यो त अकबारै पऱ्यो यार,
अकबारे पिरै हुन्छ हौ यो।
कतातिर गरौँ धेरै तिम्रो हातमा पर्ला। अकबारे खोर्सानी बास्नै आउँदैछ वार्र यार है।
कडा न कडा हो, कडा न कडा आयो नि बासना।
बस। त्यो दामी लोकल अन्डा
दामी हो नि, हो नि, यस्तो दामी आमा। ल अब चाहिँ खोर्सानी हाल्ने हो
खोर्सानी हाल्ने,
गजबले।
ताने भए त्यसलाई खुवाउनु पऱ्यो नि त
हजुर
लोकल अन्डा होइन।
हजुर, अब नुन हालिदिउँ।
नुन हाल्दै
हजुर, नुन चाहिँ केले हाल्नु भने थोरै चल्दैछ
धेर हुन्छ। ए यति नै।
चलन। पाक्यो कि के हो दाल त
पाको।
एकछिन होस् न।
ए बिरालो त
यो बिरालो भएको यो को के बनाउँदैछ त? पाक्यो दाल। अब अम्लेट बनाउँ है ताने भतिज।
ओके।
अम्लेट खोर्सानी।
दाल होइन, खाना भतिज तानेको लागि।
दाल। हजुर,
अब यहाँ हुँदैछ अम्लेट।
अम्लेट तेल लगाइदिनु पऱ्यो अम्लेटको लागि।
धनियाँ ल्याऊ। ए हो, अन्डामा हल्का अम्लेटमा धनियाँ भयो भने त्यो धनियाँको बास्ना राम्रो क्या। फेरि अब लोकल यहाँको है, यतिर छ
राम्रो।
धनियाँ।
हजुर, पखाली ल्याउनु पऱ्यो।
ल पखाली ल्याउनु। ल धनियाँ त है, धनियाँ
यहाँ तल चाहिँ धुनुपर्छ हौ आधीमा।
झमझम है।
हजुर, यस्तो छुट्याएपछि आप खाने भतिज।
आउनु त।
ल पाकेको छ, यो ठिक छ भतिज।
हुन्छ।
हजुर
आउनु त।
चट्ट काटेर यहाँ हालेपछि अनि
हजुर,
ल।
कस्तो छ? दामी छ।
पाकेको रहेछ।
आहा, खुवाइ त यार, मजाले खा। अच्छा होइन,
मिठो रहेछ, दामी छ,
दामी छ। आमामा केटाले वा गुलियो छ।
गुलियो पनि छ। हजुर। हजुर
दामी भएको छ र अम्लेट त थाहा छैन है।
भएको छैन। हजुर।
ए
खाने भतिज, खाने भतिज हो नि।
होस्।
आहा, ल खाने भतिज।
आहा, अम्लेट त ल अब फेरि फुटाउनु यसलाई। निकै साह्रो छ यता पुरा।
पनि खाइसकेँ।
अब खाइसक्यो भतिज, अझै खाने आप
हजुर।
चिल्ली कटिङ।
जल्दी कटिङ
साह्रै मिठो थियो काका।
के खाने फेरि खाने भने खाऊ न त्यसो
हाफ नखाने काका भयो, काका भयो, अघायो भयो।
नखाने। अब कडामा कडा आँसु आइन्जेल हो नि।
ल दामी भयो होइन। टक्क पाऱ्यो नि त नि, यसको बास्नै टक्कै स्मेलमै थाहा हुन्छ क्या है। अर्कै खालको आउने कि स्मेल, काट्दै आउँछ पुरै अनि खरो स्मेल।
तलको घर त राम्रो रहेछ नि।
घर त राम्रो।
बस्नु बेला।
नुन पलाउनु बाँकी छ। ताने भतिज।
हजुर।
के आउँछ भतिज तानेले।
मजाले आगो तानौँ न भतिज त्यहाँ।
जितन राई। भइसकेको छ है, उल्टाउनु बेला चाहिँ
भएको अब दालचिनी यस्तो गरेर उयो गर्नुपर्ने छ।
हुन्छ, दामी हुन्छ।
यसलाई यस्तो रहेछ नि त, निकै मजाले कुक गरिदियो नि त।
त भुइँ रेसिपी त खतरा हुन्छ।
खतरा रेसिपी त पाक्यो।
पाकियो त झ्याप्पै हालिदिनु हुन्छ होइन अब यहाँ।
अब पाक्यो नि अब।
हजुर।
झ्याप्पै गजब मोटाएको
आहा।
गजब नि।
ल ताने भतिजा।
भतिज भात खाउँ है भतिज।
ल खाइदिउँ न त होइन तानेजी।
हजुर
तानेजी काममा जाने रहेछ बिचरा।
हजुर।
फेरि पाइस तैँले
भोक लाग्यो के हो?
पनि पाइस अब तानेजी। यही भात चाहिँ छ खाँदैन। ल आउन यता तानेजी, यता बस्ने।
हजुर बसौँ न भतिज।
उतापट्टि बसेर तिमी कस्तो भएको टाउको
आहा, चिसोले होला हौ दाजुजीको। ल ओहो, यसलाई त चम्चीले पो काट्नुपर्ने छ।
ग्याली पनि ल्याइदिनु परेको थियो त ल्याइदिएन रहेछ। हजुर मिस्टर पानीजी, के खाने मिस्टर पानी? के खाने मिस्टर पानी?
गर्मी मौसम आएछ हौ,
गर्मीकै मौसम कान्छ।
गर्मीको मौसम।
हजुर।
चम्ची एउटा चाहिँ तान्ने चम्चीले खाने कि हातले? चम्चीले खाने। ल त भतिज, ल दाजु खाना लिउँ है त।
ए लोन त खान्छ होइन, कान्छ र बडो दुःख भयो त।
ल होइन के को दुःख दाजु, यो त छैन नि हजुर।
खाना त धेरै भयो त। खाना चाहिँ थोरै थोरै हालिदिनु पऱ्यो, थोरै थोरै हालिदिनु पऱ्यो।
खाना रे एनर्जी त।
हुन्छ
ल ल ल यहाँ बत्ती। ल दाजुजी है त, लु हजुर, लु लु भतिज, लु लिउँ है त।
लु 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 भाइ, लु धन्यवाद। Thank you so much, thank you so much भाइलाई।
हजुर welcome छ दाजुलाई।
एकदम भाइकोमा मजाले होइन चलाएर यस्तै हो, उता यता खिच्दै गर्छ क्या।
हजुर होइन दाजु, अब छिटो मिठो यस्तै हो दाजुजी। ल ठिकै हस्
कान्छा पनि ल्याउँ न होइन, किनभने नि अब सँगै खाउँ न मजाले।
हुन्छ दाजु, लु भइहाल्छ नि।
खोर्सानी नखाने
जानु खाँदैन म त।
त्यो पिरो रहेछ नि। दामी भएछ। खतरा भएछ भन्न छ। आज घाम लाग्छ कि है केटा?
हजुर।
नखाने खोर्सानी?
म त खाँदिनँ त खोर्सानी, पिरो छ।
दामी भयो।
रन्जित
यो खुला
हजुर मिश्रातिको
त्यता भन्दा त यता आयो भने सजिलो हुन्छ नि, खोजी चलाउनु होला।
के गर्नु? गुन्द्रुकको तरकारी खाने जितन
त
भएर नखाने र खाने
खाने
नखाने।
खाँदैन
गुन्द्रुकको तरकारी नखाने?
नखाने र मलाई अलिकति लगाइदेऊ न यहाँनिर।
ल दाजु,
हुँदैन।
कस्तो छ है?
मिठो छ, ठिक छ।
अन्त ठिक छ। खाउँ कान्छा पनि।
ल हस् हुन्छ दाजु।
खोर्सानी त किट्टी बाबुलाई दिउँ न।
किट्टी बाबुलाई भात, किट्टी बाबुलाई भात दिनु पर्छ। त्यसले दिनु पर्छ चम्चीले। किट्टी बाबुहरू भात खान्छ खाँदैन? दालमा पनि दिनु पऱ्यो किट्टी बाबुहरूलाई। सुनेछ स्याउ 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 मैले छ छ मैले छ्या छ्या चाइनिज दिनुभयो म पनि। छ मैले छ ह चङ चुङ छ्या स्याउ स्याउ आमा सुल स्या बिच्चा निस्ले चाइनिज खोइ त खाँदैन त। ए जितन, तिमीलाई के खुवाउँ?
खाऊ न।
दाल दिनुहोस् न मलाई।
दाल हो। ल ताने दाल।
पानीमा मलाई पनि थोरै हुन्छ। भयो भयो।
अलि खाना ताने भत्ती। ल चाङ छाङ चुङ छ्या भन्दै।
ल म पनि लिनु पर्यो है त दाजु, चट्ट ल्याएको नि है त।
लु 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 न, खाइबस्छ।
ल ठिक छ। आज चाहिँ अलिक गर्मी गर्मी मौसमको के हो, तातो। आहा
घाम लाग्यो भने पनि निकै गर्मी पो हुने रहेछ।
ए भात खानुहोस् न, दिएको त भात त।
भात चाहिँ खाँदैन। आइ गजब रहेछ आँप चाहिँ।
हजुर
खाना खाएपछि एउटा आँप होइन कि मिल्दैन नि खानापछि खाना आँप चाहिँ।
हजुर मिल्छ।
आहा खाना एउटा आँप त है खाएको त यहाँ छ।
हुन्छ।
खाना ल्याइदिउँ जितन?
पुग्यो काका,
पुग्यो
भात
पुग्यो काका,
भाइ
खाने भात।
पुग्यो।
आँप खाउन है।
एकछिन यो खाइसकेपछि कसरी?
आँप केटोले खायो अब मजाले उ गरेर खान मिठो रहेछ नि। ए खुवाइ चाहिँ डेन्जर रहेछ, प्वाल बनाएर तान्ने रहेछ नि।
हुन्छ हजुर।
आहा
यस्तो गरेर
मजा छ, मिठो आवाज निकाल्नु यार। अरे मजाले खान्छ केटोलाई चाहिँ खानु चाहिँ। ल म उठाएँ कान्छो, बिस्तार गर्नु लु।
के खाना थप्नु
ओ केटा बिस्तार है।
हजुर हुन्छ।
हो
खाना अलि पुगेको रहेछ त।
पुग्यो।
ल कुखुरा खाइदियो सब।